नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको समग्र पर्यटन र त्यसमाथि पनि धार्मिक पर्यटन अर्थात् भारतीय पर्यटकहरूको नेपालप्रतिको आकर्षणका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा पर्यटन उद्यमी र समग्रमा नेपालमा उद्योग धन्दा चलाइ आइरहनुभएका, खास गरी नेपालमा पहिलो प्लास्टिक ट्याङ्की उत्पादकर्ता हिलटेकका सञ्चालक र अहिले अनि नेपालमा खास विश्वमै अग्लो स्थानमा शिवको मन्दिर बनाएर पनि चर्चा कमाउनु भएको जुन साँगामा रहेको शिव मन्दिर छ, त्यहाँ नै अहिले चाहिँ उहाँले 5 स्टार लेभलको होटल पनि स्थापना गर्नुभएको छ र त्यो होटल हालै मात्र भारतीय प्रतिष्ठित ग्रुप आइसिटीले चाहिँ त्यसको सञ्चालन, त्यसको व्यवस्थापनको जिम्मा पनि लिएको छ। यी लगायतका विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र उहाँसँग नेपालमा खास गरी पर्यटन क्षेत्रमा लगानी गर्न कस्तो अवस्था छ र अहिले भइरहेको ऐन नियमहरू कतिको व्यवसायी मैत्री छन् भन्ने विषयमा पनि केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। जैनजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते।
जस्तो यहाँ अब अहिले बिजनेसको अरू उद्योगको अलावा पर्यटन क्षेत्रमा पनि लाग्नुभएको छ। के छ अहिले नेपालको पछिल्लो पर्यटक अवस्था, यो जुन कोभिड पछि चाहिँ नेपालको पछिल्लो पर्यटकीय अवस्था चाहिँ कस्तो छ अहिले?
नेपालमा अहिले म स्पेसली मेरो साँगाको ठुलो महादेव शिवको महादेवमा म पर्यटनहरूले हेर्दाखेरि बस बस भरेर कहाँ गुजरात, महाराष्ट्र ठाउँ ठाउँबाट बस भरेर कतिजना पर्यटन आउँछ। दिनको 200-400 500 जना त मेरो यहाँ एभ्री डे छिर्छ। त भन्दाखेरि पर्यटनको त भारतीय पर्यटनको त स्कोप धेरै नै राम्रो छ र स्पेसली त्यहाँ यति गरम परेको छ, 45 40 50 डिग्री टेम्परेचर छ। घुम्नका लागि इन्डियामा त्यस्तो पहाडी इलाका बहुतै लिमिटेड छ। भन्दाखेरि हाम्रो नेपाल खानपान, बात व्यवहार सबै कुरामा मिल्ने जस्तो ठाउँमा त्यो भारतीय पर्यटनका लागि त यो सबभन्दा बेस्ट नेपाल पर्यटन स्थल और स्पेसली पहाडी इलाकामा यो सबभन्दा बेस्ट ठाउँ छ।
जस्तो यहाँले हालै भारतको आइसिटी ग्रुपसँग जुन व्यवस्थापन सञ्चालन सम्झौता गरेर यहाँको जुन Fortune Resort and Wellness Spa सञ्चालनमा ल्याउनु भएको छ, त्यसमा चाहिँ यहाँले 1 अर्ब लगानी गर्नुभएको भन्ने कुरा गर्नुभएको छ। के त्यस खास गरी त्यसको विशेषता के हो? त्यहाँ जाने पर्यटकले चाहिँ के पाउँछ त्यहाँ खास?
हेर्नुहोस्, यो काठमाडौँबाट सिर्फ 20 किलोमिटर टाढा छ, एयरपोर्टबाट 18 किलोमिटर नजदिक, एकदम नजदिक छ। त्यसपछि त्यहाँ पुरानो सय सय वर्ष पुरानो रुखहरू पनि मैले एउटा पनि काटेको छैन। महादेवको मूर्ति अपने आपमा हिन्दू धर्मका लागि एउटा सबभन्दा पशुपतिनाथ दर्शन गर्न जो आउँछ त्यो महादेवको 143 फिट संसारको सबभन्दा अघिल्लो मूर्ति हेर्न पनि आउँछ। त्यहाँ साफ सुथरा स्वच्छ वातावरण और त्यसपछि प्योर भेजिटेरियन शाकाहारी खाना। यो गर्दाखेरि आइटिसीले पनि यो ठाउँ मैले 15-20वटा च्यानलले मैले अपरेटरले मैले बोलाएको थियो यहाँ। तर मैले देख्दाखेरि आइटिसी एउटा प्रोफेसनल म्यानेजमेन्टको टिम थियो र उहाँहरूको एउटा सेफ्टी एन्ड सिक्युरिटी फर्स्ट उहाँको प्रायोरिटी थियो। र नेपालमा पहिलो उहाँको इन्डियादेखि बाहिर छैन, इन्डियामा सायद 100भन्दा बढी होटल होला, तर आइटिसी ग्रुपले नेपालमा यो पहिलो माने होटल रिसोर्टमा उहाँहरूले साइन गर्नुभएको छ। तर उहाँहरूको मैले सेफ्टी सिक्युरिटीमा गर्दाखेरि मेरो 3 वर्ष उहाँको आफ्नै सेफ्टी सिक्युरिटीको गर्दाखेरि उहाँको स्ट्यान्डर्ड मेन्टेन गर्नमा मेरो 3 वर्ष लाग्यो। तर अब म नो डाउट उहाँको एउटा खानाको स्ट्यान्डर्ड, उहाँको स्टाफको स्ट्यान्डर्ड, लुगा धुनेदेखि लिएर ड्राई क्लिनदेखि लिएर तपाईँको सेफ्टी सिक्युरिटी एभ्रिथिङमा उहाँको फोकस धेरै थियो र उहाँले एकदम मेरो यो प्रपर्टीमा साइन गर्नुभयो र अहिले 20 दिन अगाडि मैले उद्घाटन गरेको छु। त भन्दाखेरि यो एउटा इन्डियन टुरिस्टमा आइटिसीको नाम एउटा ठुलो रूपमा फेमस छ।
जस्तो अहिले तपाईँको रिसोर्टमा चाहिँ खास गरी कहाँ कहाँ पर्यटकहरू बढी आइरहेछन्?
मेरो रिसोर्ट त अहिले 20 दिन भयो चालु भएको। मेरो महादेवको मूर्तिमा मेन विशेष गरेर लोकल टुरिस्ट र इन्डियन टुरिस्ट, तर विदेशी थोरै थोरै आउँछ, तर मेजर फोकस हाम्रो इन्डियन टुरिस्ट र लोकल टुरिस्ट हो।
सो यहाँले चाहिँ जुन यो विश्वकै सबभन्दा अग्लो महादेवको मूर्ति बनाउनु भयो, यो कन्सेप्ट चाहिँ यहाँलाई कहाँबाट आयो?
यो धेरै पुरानो कुरा छ। 2001 इङ्ग्लिस 2001मा मैले दिल्लीमा जाँदाखेरि त्यो बिरलाजीले एउटा यस्तै मूर्ति बनाएको छ, वो 85 फिट होला। त्यहाँ मैले जहिले पनि बिहान जाँदाखेरि दिल्ली जाँदाखेरि त्यहाँ एयरपोर्टबाट क्रस हुँदाखेरि त्यो मूर्ति देख्थ्यो। एक दिन मैले सपनामा त्यही महादेवको मूर्ति देख्यो और कल्पना लियो त्यो दिन कि मैले एउटा संसारको सबभन्दा अग्लो शिवको मूर्ति अगर म अलिकति त्यो लेभलमा आयो भने म सबभन्दा पहिले मेरो फर्स्ट उद्देश्य संसारको सबभन्दा ठुलो मूर्ति नेपालमा बनाउँछु। किन मेरो 32 वर्ष भयो नेपालमा आएको, तर मेरो चिनारी नेपालै हो। त भन्दाखेरि म मेरो आफ्नो एउटा भिजन थियो, तर जग्गा धेरै ठाउँमा मैले जग्गा पनि खोज्यो, तर साँगा मेरो सबभन्दा राम्रो ठाउँ देख्यो, एकदम नजदिक काठमाडौँदेखि, र त्यो हाई टोपमा पनि थियो। त्यो हिसाबले मैले महादेवको मूर्ति बनायो। र पर्यटनका हिसाबले मैले वर्षमा टोटल क्यालकुलेसन गरेको छु, वर्षमा 12 लाख जनता दर्शन गर्छ। त भन्दाखेरि 12-13 वर्ष भयो उद्घाटन भएको, 7 वर्ष लाग्यो बनाउनमा मूर्ति। त्यो मूर्ति बन्दाखेरि पनि पर्यटनहरू आउँथ्यो र 13 वर्ष त उद्घाटन भएको भयो। 12 लाख 13 लाख जनता प्रत्येक वर्ष दर्शन गर्न आउँछ।
जस्तो अहिले यहाँले जुन होटल खोल्नुभएको पनि झन्डै 2 हप्ता भयो। अहिले होटलमा बस्ने पर्यटकहरू चाहिँ खास आन्तरिक छन् कि अथवा भारतीय पर्यटक नै बढी हुन्?
हाम्रो टार्गेट दुइटै छ, आन्तरिक त विकेन्डमा मात्रै आउँछ, तर पर्यटन चाहिँ बाहिरको पर्यटन छ बाँकी टाइममा विकको अर्को अर्को विक दिन पनि आउँछ। सो दुइटै टार्गेट छ कि हाम्रो पर्यटन लोकल पनि, किनकि लोकलबाट सर्भाइभ हुनसक्छ। पर्यटन बाहिरको कहिले आयो कहिले आएन। काठमाडौँको दिल्लीको अहिले भाडा हेर्दाखेरि छक्क पर्नुहुन्छ, ब्याङ्कक, थाइल्यान्ड, मलेसिया पुग्नुहुन्छ त्यति पैसामा। किनकि अहिले 40,000 रुपियाँ काठमाडौँ दिल्लीको भाडामा, कहिले 25,000, कहिले 30,000, कहिले 40,000 भन्दाखेरि यो प्लेनको भाडा यति महँगो भएको कारणले अलिकति अहिलेको सिचुएसनमा पर्यटनहरूले काठमाडौँ आउन अलिकति गाह्रो भएको छ।
जस्तो यहाँले भनि पनि हाल्नुभयो, नेपालबाट दिल्लीको चाहिँ डिस्टेन्स भनेको 1-1.5 घन्टाको फ्लाइट छ होइन? तर यसरी किन महँगो हुन्छ भाडा, किन सस्तो हुन सकेन, जसले गर्दा नेपालमा चाहिँ भारतीय पर्यटकहरू बढी ल्याउन सकिन्थ्यो? यसका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पनि प्लेन थप्नु पर्यो, अरू त के उपाय छैन। कि आउँदाखेरि अहिले रिटर्न आउँदाखेरि 5,000 आइसीमा आउँछ, अरू जाँदाखेरि 20,000 25,000 रुपियाँ आइसी भाडा हो। त भन्दाखेरि मेरो विचारले यो हाम्रो मेन पावरहरू जो मजदुरहरू जो विदेश जाउँछ त्यो सायद दिल्लीको उता उता साइडबाट सस्तो पर्छ होला, त्यो कारणले पनि वान साइड ट्राफिक बढी भयो र प्लेन बनाउनु पर्यो। हाम्रो मेन उद्देश्य, किनकि पर्यटनले 5-7 हजार रुपियाँ दिल्ली 1 घन्टाको फ्लाइट हो, सो 5-7 हजारभन्दा बढी भाडा नहुनु पर्ने। अब यो भएपछि त यहाँ टन्न पर्यटन आउँछ। अब 25-30 हजार रुपियाँ तिरेर पर्यटन आउने त गाह्रो छ। यो फ्रेङ्कली कुरा गर्दा प्लेन थप्नु पर्यो।
जस्तो अब रोडबाट, किनभने दिल्लीबाट आउनु त रोडबाट पनि सजिलो छ होइन, खास गरी स्थल मार्गबाट पर्यटक ल्याउनका लागि अहिले भएको पूर्वाधारहरू चाहिँ कस्तो छ, रोडको पूर्वाधारहरू?
यो त हाम्रो सबैले थाहा छ कि अहिले भैरवाबाट एन्ट्री गर्दाखेरि भैरवा चित नारायणघाटमै 5 घन्टा लाग्छ, पोखरा काठमाडौँ मुगलिङमै 3-4 घन्टा लाग्छ। भन्दाखेरि रोडको अवस्था त अहिले बहुत दयनीय छ। अब रोडको भएपछि त मान्छेले के हुन्छ कि हाम्रो इन्डियन टुरिस्ट त बोर्डर एरियाको हो, त दिल्लीको पनि गाडी लिएरै आउन सक्छ, कति सजिलो छ। बाटो राम्रो भएपछि त 10-12 घन्टा ड्राइभ गर्ने, 20 घन्टा ड्राइभ गर्ने कसैले गाह्रो छैन। घुम्दा घुम्दा पहाड हेर्दा हेर्दा रमाइलो पनि हुन्छ। तर यो हाम्रो बाटो अहिले एकदमै दयनीय अवस्था भएको कारणले
जस्तो बिपी हाइवे त ठिकै छ नि त, तपाईँको साँगा आउनलाई त बिपी हाइवेबाट पनि आउन सकिन्छ, के छ त्यताको अवस्था?
त्यो त तपाईँको उता हाम्रो खालि जनकपुर र उताका लागि मात्रै भयो। भैरवा बोर्डरबाट आउने मान्छे बढी हुन्छ, सिमरा बोर्डरबाट, वीरगन्ज बोर्डरबाट आउने बढी हुन्छ। त भन्दाखेरि उताको मान्छेले त अप्ठ्यारै छ।
जस्तो अब यहाँ लामो समयदेखि नेपालमा विभिन्न उद्योगहरू सञ्चालन गरिरहनु भएको छ होइन, अहिले पछिल्लो समय यहाँ पर्यटन उद्योगमा लाग्नुभयो। एउटा व्यवसायीलाई नेपालमा उद्यम गर्न कतिको सजिलो छ अथवा के छ नेपालमा उद्योगीले भोग्नुपर्ने समस्या के छ, अहिले भइरहेको ऐन कानुनहरू पर्याप्त छन् छैनन्, अथवा यसमा कस्तो खालको सुधार भयो भने, किनभने सरकारले अहिले चाहिँ बाह्य लगानी आकर्षित गर्ने भनेर अस्ति मात्र पनि लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन पनि गरेको छ। सरकारलाई चाहिँ अहिले बाह्य लगानीको आवश्यक छ। यस्तो बेलामा एउटा इन्भेस्टर जुन कि तपाईँ यहाँ नेपालमा लगानी गरिरहनु भएको छ, नाफा पनि गरिरहनु भएको छ भनेपछि तपाईँ कस्तो सल्लाह दिनुहुन्छ सरकारलाई? अहिले भइरहेको अवस्था ठिक छ छैन अथवा के सुधार गर्नु पर्यो यसमा?
मेरो यो लगानी सम्मेलन भयो, खुसीको कुरा हो, भाषण पनि भयो, धेरै कुरा पनि आयो पत्रपत्रिकामा, तर यसको प्र्याक्टिकलमा मैले देखेको छैन। किनभने म पनि एउटा विदेशी लगानी हो, मैले पनि यहाँ विदेशमा लगानी, मैले नेपालमा लगानी गरेको छ, नागरिकता लिएको छैन भने पनि म नेपालको नागरिकताभन्दा पनि बढी मैले अपने आफूले नेपाली भन्छु, किनकि 32 वर्ष मेरो लाइफको नेपालमै बित्यो। अब नेपालमा मेरो जति माया छ त्यति माया त्यति इन्डियाको हुँदैन, किन मेरो बच्चाको जन्म यहीँ भएको, 25 वर्षको छोरा भइसक्यो, 27 वर्षको। त भन्दाखेरि मेरो जति नेपालप्रति माया छ त्यो अरू मेरो भारतमा पनि हुँदैन, सही कुरा हो। तर यहाँ मैले 32 प्लटमा ग्राउन्ड लेभलमा मैले काम गरेको, मैले आफै उद्योग विभागमा फाइल बोकेर पनि हिँडिरहेको छु। र मैले बिजुली विद्युत प्राधिकरणमा पनि एउटा उद्योगले के चाहियो, पानी बिजुली, पानी बिजुली र बाटो। त यो पर्यटन उद्योगको त सबभन्दा बेस्ट ठाउँ नेपाल हो। हाम्रोसँग पैसा राख्नको ठाउँ हुँदैन अगर हामी यसले फोकस गर्यो भने। यति ठुलो पर्यटन आउन सक्छ, स्पेसल्ली इन्डिया चाइनाको, किनकि एक घन्टाको फ्लाइटमा ऊ टेम्परेचर 50 डिग्रीदेखि 20 डिग्रीमा पुग्छ। योभन्दा राम्रो के छ उसको सजिलो, न पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ, सबभन्दा सजिलो इन्डियन टुरिस्टका लागि हो। भन्दाखेरि हामी यसले केस गर्न पाएको छैन, यसमा हाम्रो कमजोरी छ। कहाँ न कहाँ हामी भन्छौँ, सम्मेलन गर्छौँ, तर खालि भाषण मात्रै, प्र्याक्टिकलमा त्यो ग्राउन्ड लेभलमा मैले एउटा उद्योगीले भोगेको कुरा उद्योगीले थाहा हुन्छ। अब एउटा काम उद्योगमा जाँदाखेरि एउटा फाइल 6-6 महिना पेन्डिङ हुन्छ, त्यो माथि जाँदै जाँदैन, 10वटा क्वेसन गर्छ, 10वटा जवाब दिने, त्यसपछि फेरि गएर त्यहीँ खोज्ने, त्यो फेरि पछाडि पढ्ने। एकल बिन्दु बनाएको छ त्यहाँ, आजदेखि 7 वर्ष 8 वर्ष भयो होला, एकल बिन्दु त्यहाँ उद्योग विभागमा बनाएको छ, त प्र्याक्टिकल आएन, कोही एकल बिन्दुमा काम त्यस्तो केही भएको छैन, देखेन मैले। भन्दाखेरि एउटा उद्यमीले सबभन्दा पहिले कहाँ जाउँछ? उडामा जाउँछ, दर्ता गर्छ, नगरपालिकामा जाउँछ, त्यसपछि उद्योगमा जाउँछ, त्यसपछि विद्युतको समस्या हुन्छ, त्यसपछि खानेपानीको हुन्छ, त्यसपछि बाटोको हुन्छ। सबै ठाउँमा उसले लगेर ठुलो एउटा टाइम पास, ठुलो एउटा समय बर्बाद हुन्छ। अहिले एउटा उद्यमीको 80% टाइम यो सबै कुरा मिलाउनमा मात्रै लाग्छ, उद्योगको प्रति उसको फोकस 20% मात्रै हुन्छ। भन्दाखेरि हाम्रो फोकस त न 100% फोकस उद्योग कसरी ठुलो हुन्छ, कसरी व्यापार बढ्छ, कसरी पर्यटन बढ्छ, हाम्रो त्यसमा फोकस हुनु पर्यो। आफ्नो आफ्नो व्यापारको क्षेत्रमा पर्यटनको व्यापार छ भने पर्यटनमा हुनु पर्यो, उद्योग उत्पादन उद्योगको छ भने उत्पादनमा फोकस हुनु पर्यो। तर अहिलेको जे स्थिति छ त्यसमा अलिकति सरकारले थोरै यो सिङ्गल एकल बिन्दु जे बनाएको छ, जहाँ खानेपानीको पनि व्यवस्था गर्नु पर्यो, त्यहाँ बिजुलीको पनि व्यवस्था गर्नु पर्यो, एउटा उद्योग लगाउनका लागि कहाँ कहाँ उसको अडचन आइरहेछ एउटा टाइम बार गर्नु पर्यो, एक महिनाभित्रमा उसको सबै कुरा हुनुपर्छ, नै त जवाब देऊ, एउटा यस्तो सिस्टम हुनु पर्यो। खालि सिस्टमै हाम्रो अलिकति बिग्रेको छ, खालि डिजीले गरे पनि हुँदैन, खालि डाइरेक्टरले गरे पनि हुँदैन, तर यो पुरै सिस्टमले नै अलिकति चेक एन्ड वाच गर्नु पर्यो कि यो एउटा उद्योगले कति दुःख पाइरहेछ।
अघि पनि यहाँले भन्नुहोस् त एउटा उद्योग स्थापना गर्न वडाबाट त्यो काम सुरु हुन्छ होइन, जस्तो स्थानीय लेभलबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ र अर्को प्रदेश लेभलमा कस्तो छ कोअर्डिनेसन र केन्द्रको पनि अघि यहाँले भनिहाल्नुभयो।
खासले प्रदेशसँग त खास मैले उद्योगमा देखेको प्रदेशसँग त खास सम्बन्धै हुँदैन, ठुलो उद्योगका लागि त्यस्तो केही सम्बन्धै हुँदैन, सिधा नगर वडा महानगरपालिका र उद्योग विभागसँगै सम्पर्क हुन्छ। त्यो हेर्दाखेरि अब स्थानीयको त के हुन्छ कि सबै ठाउँमा स्थानीयमा थोरै थोरै समस्या आउँछ। अब किनकि यो एउटा नयाँ चिज त्यहाँ एउटा गाउँमा एउटा गाउँघरमा ल्याउँदाखेरि केही न केही समस्या आउँछ, तर आखिर लास्टमा गएर पोजिटिभ साइन हुन्छ कि हाँ यहाँ मेरो रोजगार भएको छ। या सबैले अहिले साँगाकै कुरा गर्दाखेरि साँगा कसैले नामै चिनेको थिएन ती 20 वर्ष अगाडि। काठमाडौँ सूर्यविनायक र बनेपा धुलीखेल मात्रै थियो। यो साँगाको महादेवका कारणले त्यहाँ कति घर बन्यो, कति व्यापार बढ्यो, लप्सी बेचेर पानी बेचेर सबैको व्यापार भएको छ। भन्दाखेरि मैले देख्दाखेरि कि कहीँ न कहीँ हामी टुरिस्टको धेरै ठुलो स्कोप छ नेपालमा, तर यसले हामी कहीँ न कहीँ हामी यसले अलिकति ग्याप भएको छ हाम्रो नेताहरूको फोकस कि प्रशासनको फोकस कि कहीँ न कहीँ हामी यसमा चुक भएको छ।
जस्तो यहाँले जुन यो फर्चुन रिसोर्टमा चाहिँ कति लगानी गर्नुभयो र अहिले चाहिँ कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
अहिले एप्रोक्सली 100 जनाले मेरो रोजगारी डाइरेक्टली जब दिइसकेको छु। र लगानीको कुरा मेरो यो 20 वर्षदेखि कन्स्ट्रक्सन चलिरहेछ, मैले बन्दै गरेको छैन। पहिले नेचुरोपैथी थियो, पहिले साधारण एउटा टुरिस्ट होटल थियो, अब थप्दै गयो, थप्दै गएपछि अब एउटा स्ट्यान्डर्ड 5 स्टार स्ट्यान्डर्डको ITC group Fortune wellness spa resort बन्यो। तर रियली त्यो ठाउँ यति नजदिक भएर त्यहाँ एक रात बस्यो भने मान्छेले बडा र गर्व फिल गर्छ कि कति कुल एन्ड कति chill and pollution free area हो।
जस्तो स्पाको पनि पछिल्लो समय स्पा पर्यटनको पनि नेपालमा चाहिँ स्कोप बढ्दैछ। जस्तो के छ अब स्पा पर्यटनप्रति चाहिँ कतिको मान्छेहरूको रुचि छ, के छ?
अब यो एउटा होटलमा गेस्ट आएपछि उसको के हुन्छ, दिनको एउटा रिसोर्टमा बस्दाखेरि ऊ रिल्याक्स गर्न खोज्छ। एउटा रिल्याक्स गर्दाखेरि उसले के हुन्छ, बिहान महादेवको मूर्ति दर्शन गर्यो, ट्रेकिङ गर्यो थोरै, त्यहाँ नजिकमा पहाडहरू छ, ट्रेकिङ गर्यो, त्यसपछि उसले रिल्याक्स गर्नका लागि स्पा। नेपालमा यति एउटा त वेदर राम्रो, त्यसपछि हाम्रो थेरापिस्टहरू पनि अगर प्रपर ढङ्गले अगर स्पा गर्यो भने यहाँ बहुतै राम्रो स्पाको स्कोप छ। मैले चलाएको लास्ट 15 वर्षदेखि स्पा चलाइरहेको थियो, बिचमा भूकम्पमा बन्द भयो। तर स्पा टुरिस्टहरूका लागि एकदम पैसा पनि मोल पनि कम छ अरू इन्डियाको 5 स्टार होटलभन्दा, खाना पनि सस्तो छ। त भन्दाखेरि स्पाको मार्केट बहुत राम्रो छ।
पछिल्लो समय योगा टुरिज्मको पनि स्कोप बढ्दैछ, जस्तो साँगा जस्तो ठाउँमा चाहिँ त्यो पनि हुनसक्छ, त्यसमा पनि यहाँको कुनै छ?
नै वेलनेस स्पा मैले भनेपछि स्टार्टिङमा योगा सुरु हुन्छ, बिहान योगा हुन्छ, त्यसपछि नेचुरोपैथी ट्रिटमेन्ट सेन्टर छ त्यहाँ, डक्टर पनि बस्छ त्यहाँ। त भन्दाखेरि बिहान क्रियाहरू कसले के प्याकेज लिन खोज्छ ऊ त्यो हिसाबले उसको प्याकेज होल डेको प्याकेज छ, जिरो ओइल खाना पनि छ त्यहाँ। त भन्दाखेरि वेलनेस स्पा रिसोर्टको नाम जे दिएको छु त्यहाँ वेलनेसको एउटा ठुलै प्याकेज छ, जसले जे प्याकेजमा जान खोज्छ त्यो पाउँछ। त्यसका लागि उसले इन्डिया जान पर्दैन, थाइल्यान्ड जान पर्दैन।
जस्तो यहाँले चाहिँ पोखराको पुम्दी भूमिमा पनि अग्लो ठाउँमा चाहिँ महादेवको मन्दिर चाहिँ स्थापना गर्नुभयो होइन, त्यसको बारेमा पनि अलिकति केही बताइदिनुहोस् न, त्यो कसरी त्यो कन्सेप्ट आयो र कसरी भयो?
मेरो यो साँगाको ठुलो महादेव बनाएर मेरो मनमा मेरो परिवारमा धेरै नै सन्तोष भएको छ। मैले एउटा 10 रोपनी घरमा जग्गा लिएर घर बनाउन भन्दा मैले एउटा साँगाको यो महादेवको मूर्ति बनाएर मेरो फ्यामिलीमा, मेरो परिवारमा मेरो आफ्नो सन्तुष्टि धेरै ठुलो भएको छ कि एउटा आफ्नो मान्छेको बनाएको मूर्तिमा, महादेवको मूर्तिमा आज 13 वर्षमा दिनको यति जनता आउँदैछ। यो उत्साह ल पब्लिकको पनि प्रशासनको पनि यति सम्पत्ति मैले पाएको छु कि यो साँगाको ठुलो महादेवको नाम लिन बित्तिकै एउटा रिस्पेक्ट सबैले गर्छ। त्यही श्रृङ्खलामा मैले यो पोखराको पुण्डी कोटको ठाउँमा महादेवको मूर्तिको एउटा प्रस्ताव आएको थियो। त्यहाँको लोकल हाम्रो बरालजीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले ल्याउनु भएको छ, मेरो अफिसमा आउनुभयो, कमलजी तपाईँ यति ठुलो राम्रो महादेवको मूर्ति बनाउनु भयो, एउटा पोखरामा पनि हामी यहाँ यस्तो यस्तो बनाउन गएको छौँ, तपाईँले अलिकति सहयोग गर्नुपऱ्यो। अब यो सहयोगको कुरा त दिनमा 2-3 वटा आउँछ, वर्षमै भने कतिवटा जनाले सबै भन्छ सहयोग गर्ने, अब सहयोग सम्भव छैन, अब एउटा मेरो पनि आफ्नो व्यापारको लिमिटेसन छ भन्दाखेरि के भयो मैले त्यो पोखराको महादेवको मूर्तिमा पनि मैले उहाँले भने जति पैसा लाग्छ मै मूर्ति बनाएर तपाईँले दिन्छु। त्यो भएपछि उहाँको सबैले खुसी भयो कि ल अरू संरचना त हामी नेपाल सरकार र दानदाताहरूसँग गर्छु, तर महादेवको मूर्ति जो चिज उहाँको सबभन्दा बेस्ट माने एट्र्याक्सन छ त्यो कमल जैनले बनाउँछ भने त्यो उहाँहरू धेरै खुसी भयो। और मेरो पनि परिवारले सल्लाह गर्यो, ल ठिक छ हामी यो महादेवको मूर्ति बनाऊँ। त भन्दाखेरि यो महादेवको मूर्तिमा अहिले यो जबदेखि उद्घाटन भएको छ पोखराको सबभन्दा बेस्ट टुरिस्ट प्लेस अहिले महादेवको मूर्ति पनि भएको छ।
जस्तो यहाँको जुन अनुभवमा नेपालमा चाहिँ खास गरी प्राकृतिक सौन्दर्यहरू नै बढी छ पर्यटनका लागि, तर जस्तो यहाँले बनाउनु भएको साँगाको महादेव भयो, पुम्नी भूमिको महादेव भयो, त्यसपछि चन्द्रगिरी हिल भयो, यस्ता खालका जुन चाहिँ पछि डेभलप गरिएका स्थानहरू हुन् तिनीहरूले चाहिँ पर्यटन प्रवर्धनमा कस्तो योगदान दिइरहेका छन् जस्तो यहाँको साँगाकै अनुभवलाई हेर्दाखेरि?
मैले पोखरामा हाम्रो त हेर्नुहोस् न, पहिले एउटा नर्मली इन्डियन टुरिस्टहरू यहाँ आउँछ नि, 3टा साइट सिन छ, 2 घन्टामा सकिन्छ, 3वटा या 4वटा साइट सिन छ। उसले ट्रेकिङ गर्ने हो भने इन्डियनले धेरै कम ट्रेकिङ गर्छ, उसले त काठमाडौँ पोखरामा आएर लेक देख्छ, राति पनिर बटर मसाला र बियर खुवाउँछ र उसको घुम्नेको एउटा क्राइटेरिया बहुत लिमिटेड छ। त भन्दाखेरि यो साँगा पोखराको महादेव मूर्तिमा जाँदाखेरि 4 घन्टाको एक्स्ट्रा उसको फर्स्ट डे उसको लोकल साइट सिन भयो, सेकेन्ड डे उसको हाफ डे पोखराको भयो। भन्दाखेरि एउटा मान्छे एक दिनमै उभिए भने भन्छ कि अरू के हेर्ने, यहाँको केही छैन हेर्ने, लेक छ, 4वटा चिज छ, अरू त उसले ट्रेकिङ गर्ने होइन, माउन्टेन चढ्ने होइन। त भन्दाखेरि उसको लिमिटेसन थियो। अब कमसेकम एक रातका ठाउँमा 2 रात भयो, यही त हो। अब आज हामी काठमाडौँमा चन्द्रगिरी जाँदाखेरि म जति पनि गेस्ट आउँछ म उसले चन्द्रगिरी पठाउँछु एक रात स्टे गर्न, म काठमाडौँको सिटी होटलमा बसाउँदैन, किनकि त्यहाँ एउटा लाइफ, एउटा त्यहाँको हाइट यति चाँडै यति माथि पुग्छ। त भन्दाखेरि त्यो बेस्ट यो एउटा नयाँ टुरिस्ट डेभलप गरेको छ। यस्तै साँगामा एउटा एकजना जाउँछ त बिहान महादेवको मूर्ति दर्शन गर्छ, दिनभरमा आफ्नो नेचुरोपैथीको ट्रिटमेन्ट गराउँछ, त्यसपछि मन्दिरको दर्शन गर्छ, राति आरती गर्छ, शुद्ध शाकाहारी भेजिटेरियन खाना खुवाउँछ। त भन्दाखेरि यस्तो यस्तो प्याकेज हामी ठाउँ ठाउँमा बनाइदियो भने त टुरिस्ट एक रातको बस्नका ठाउँमा 3 रात बस्छ, 3 रातका ठाउँमा 5 रात बस्छ। हाम्रो पैसा त त्यसरी नै आउने हो, नेपालमै आउने हो। त भन्दाखेरि यो सबै कुरा डेभलप गर्नुपर्ने हो। यो नेपाल सरकारले अलिकति त्यसमा फोकस गर्ने हो। उसको मेन फोकस अहिले टुरिस्टमा हुनु पर्ने मैले देखेको।
लगभग हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा अब यहाँको अरू सेक्टरमा पनि यहाँको लगानी छ होइन, समग्रमा नेपालमा लगानीको वातावरण चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अहिले लास्ट 3 वर्षको कुरा छोडिदिउँ भन्ने त बेस्ट थियो। लास्ट 3 वर्षदेखि कोभिड पछि हाम्रो अहिलेको अवस्था धेरै नै सबै व्यापारी जे जति ठुलो छ त्यो त्यति ठुलो दुःखमा छ, जे जति सानो छ त्यो त्यति सानो दुःखमा छ। भन्दाखेरि अहिले सरकारको बजेटहरू पनि प्रपर छैन, सरकारको नयाँ नयाँ डेभलपमेन्ट पनि अहिलेसम्म सबै रोकिएको छ। अर्थले सबैले भन्छ अर्थले पैसा दिएन, त अब सबै प्रोजेक्टहरू पाइपलाइनमा छ तर रोकेको छ। अब यही क्षेत्रमा मैले उद्योगको हिसाबले हेर्दाखेरि मैले मेरो लाइफमा मैले 32 वर्षको यो नेपालको उद्योगमा आएको, मैले जहिले पनि नयाँ काम गरेको, मैले कहिले पनि कसैको कपी गरेको होइन। भन्दाखेरि फर्स्ट नेपालमा पानी ट्याङ्की उद्योग ल्यायो, फर्स्ट एयर कन्डिसन बिजनेस गर्यो, फर्स्ट ग्यास गिजरको बिजनेस, मैले पानी तताउने ग्यास हुन्छ नि त्यसको व्यापार पनि मैले पहिलोचोटि नेपालमा, किनकि त्यति बेला लोड सेडिङ थियो, पानी गरम हुँदैन त भन्दाखेरि पहिलो यति पपुलर भएको थियो। त्यसपछि मैले साँगाको ठुलो महादेव बनायो, त्यसपछि नेचुरोपैथी बनायो तर त्यो चल्योन, त्यसपछि होटलमा कन्भर्ट गर्यो। त्यसपछि अहिले आएर 4 वर्ष अगाडि मैले DWC pipe, double wall corrugated pipe, यो ढलमा पाइप जे लाग्यो सिमेन्टको लाग्थ्यो नि, त ढलमा सिमेन्टको लाग्दाखेरि पहिले त जेसिबीबाट उठाएर राख्नुपर्ने, त्यसपछि त्यो कहिले पनि जोइन्ट प्रपर हुँदैन, माथिको जोइन्ट हुन्छ भने तलको लिकेज हुन्छ, खानेपानीसँग ढलको पानी मिक्स हुन्छ। भन्दाखेरि यो नयाँ टेक्नोलोजी, जर्मनी टेक्नोलोजी म फर्स्ट टाइम नेपालमा 4 वर्ष अगाडि झिक ल्याएको र खानेपानी संस्थानहरूमा हामी सबै ठाउँमा नर्म्सहरूमा एप्रुभ गरायो। अहिले प्राय प्राय तपाईँले हेर्दै हुनुहुन्छ भने धेरै ठाउँमा हाम्रो यो पाइप किन 2जना मान्छे उठाएर राख्न सक्छ, पाटन जस्तो जहाँ के अरे जेसिबी पनि जाँदैन त्यो सबै ठाउँमा पाइपलाइन चेन्ज हुन सक्यो due to double wall corrugated हल्को पाइपले। त भन्दाखेरि यो पाइप हाम्रो नन प्रेसरको ठाउँमा जहाँ युज हुन्छ ढलका लागि बडा उपयुक्त छ। पुस फिटिङ छ यसमा, एउटा जोइन्ट गर्नका लागि खालि पुस मात्रै गर्ने हो, त्यहाँबाट लिकेज हुँदैन, दुईजना भरियाले उठाएर राख्न सक्छ। भन्दाखेरि जो काम हामी 6 महिनामा गर्थ्यौँ त्यो काम 1 महिनामा हाम्रो प्रोजेक्ट सकिन्छ।
हस्, यहाँलाई
अर्को एउटा प्रोडक्ट मैले भनिदिउँ, ठिक छ। अर्को एउटा प्रोडक्ट हाम्रो पिभिसिओ पाइप पनि हामी नयाँ ल्याएको छौँ। पिभिसिओ भने डिआई पाइपको सब्स्टिट्युट हो। त्यो ढलको लागि अहिले के अरे मेलम्चीमा जे पानीको पाइप जे डिडब्लुसी पाइप पिभिसिओ पाइप जे लागेको थियो त्यसको सट्टामा अहिले हामी डिआईको सट्टामा पिभिसी पाइप लागेको छ। त्यो पनि अहिले 2 महिनामा चालु हुन्छ उत्पादन। त्यो पनि पानीको लागि हाम्रो प्रेसर पाइपका लागि धेरै नै उपयुक्त छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
Thank you. Thank you.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मनोरञ्जन र समाचारका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।